यो चाहिँ काठमाडौँको नारायणथान भन्ने ठाउँ हो। राम्रो छ है हजुरहरू, गजब गजबको ठाउँ छ है। यता चाहिँ फापर रहेछ, फापर छर्नु भएको रहेछ, फापर धानको बिउ। यता अब रोप्नुलाई तयारी अवस्था, धान रोप्नुलाई चाहिँ नै अब यो चाहिँ तयार पार्नु भएको रहेछ। राम्रो छ है हजुरहरू ठाउँ चाहिँ। काठमाडौँको सबसे राम्रो लागेको ठाउँ चाहिँ मलाई यही बुढानीलकण्ठको नारायणथान एरिया हो। मकै यस्तो राम्रो राम्रो फलेको छ है, च्याट्ट च्याट्ट पारेर। जङ्गल यता शिवपुरी नागार्जुन जङ्गल भन्छ यसलाई। यो तारेभिरको डाँडा हो। यो जङ्गल चाहिँ अब हाम्रोतिर जस्तै हो, सबै थोक पाउँछ। यो पहाड हो। यस जङ्गलको वनस्पतिहरू चाहिँ बिरुवाहरू चाहिँ हाम्रै जस्तो हो। उत्तिस चिलाउने पहेँले यस्तै यस्तै पाउँछ यहाँ। चिप्ले किरा टन्नै पाउँछ एकछिन पानी पऱ्यो भने। ल हेर्नुहोस् हजुरहरू, यति राम्रो छ, रमाइलो छ यो ठाउँ। हावापानी स्वस्थ, हाम्रै गाउँघरको जस्तो हावापानी, पानी एकदम चिसो छ यहाँको, जाडो हुन्छ त्यस्तै। बर्खामा जुका लाग्छ, घरभित्रै जुका आउँछ, चिप्ले किरा घरभित्रै आइपुग्छ। यो चाहिँ भर्खर निर्माणाधीन होटल अरे भनेको सुनेको मैले। ल हेर्नुहोस् है हजुर, यो बुढानीलकण्ठ नगरपालिकाको नारायणथान भन्ने ठाउँ हो। यो यस्तो यस्तो संरचनाहरू बन्दैछ यहाँ जङ्गल। हजुर यतापट्टितिर मन्दिर छ, कारखाना रहेछ यहाँ चाहिँ, ठुलो कारखाना रहेछ। ओहो हो हो, जङ्गल, हाँसको बच्चा, गलैँचा कारखाना जस्तो छ यो, सायद हुनसक्छ गलैँचा कारखाना। मामाले यहाँ झोलमल भर्नुहुँदैछ, गाईको झोलमल जारमा भर्ने, लगेर सब्जीमा लाउने, तरकारीमा, तरकारी खेतीमा, करेला फर्सी त्यस्तै त्यस्तैमा गाईको झोलमल। ठुलो खालको हाँसको बच्चा, चिनियास। ल रुख टमाटर है हजुरहरू, यस्तो राम्रो फलेछ कि आम्मामामा। केजीको यो कति 350 छ भनेको सुनेको पहिले, आजभोलि कति छ कुनि? आम्मामामा, सोह्रै सोह्र जुत्तै जुत्ता फलेछ। रुख बेलौती, रुख टमाटर। हामी त सुम्पा बेलौती भनेको पहिलेदेखि। ओहो के राम्रो काँक्रा पनि फल्दै रहेछ, लोकल काँक्रा जस्तो छ यो त।
ऊ फर्सीको मुन्टाको खेत पनि उता।
यहाँनिर चाहिँ मन्दिर छ, यता चाहिँ सिमखेत छ, ऊ त्यहाँ पिँडालु छ, त्यहाँ झोरघारी जङ्गल, हरामघारी जङ्गल ठुलो छ। यता चाहिँ नि मामा हिँड्नुहुँदैछ।
गजब छ है, गजब छ। बुढानीलकण्ठ नारायणथान एरिया चाहिँ गाउँ जस्तै, यो हुन त गाउँै हो यो पनि, सब थोक गाउँकै पाउँछ यहाँ अर्ग्यानिक। ल नारायणथानको यो शिवपुरी जङ्गल हो, राष्ट्रिय निकुञ्ज हो यो चाहिँ। यस्तो गजबको ठाउँ छ यहाँ, शिवपुरी नागार्जुन जङ्गल त्यता हो। पुरै यो एरिया राम्रो छ है। तारेभिरको डाँडा हो यो। अब यता पनि घरै घर छ, यो गुम्बाहरू भित्ता भित्तामा, यता मकैबारी, अब फर्महरू छ यता यता। बस्नको लागि चाहिँ एकदम राम्रै छ भन्नुपर्छ। यहाँ चाहिँ मूलको पानी खाने हो, यही जङ्गलमाथि छ पानी चाहिँ। पानी चाहिँ यहीँको खाने हो। यहाँ चाहिँ एकदम राम्रो छ, त्यही भएर चिसो पानी छ पहाडतिरको जस्तै। यो पनि पहाडै हो हुन त, हाम्रो गाउँहरूको जस्तै यहाँ त्यस्तो पाइन्छ। राम्रो छ ठाउँ, बस्नुलाई एकदम सुविधा छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका नारायणथान भन्छ यसलाई। यसलाई त के भन्छ, वासिक भन्छ क्यारे यो टोललाई चाहिँ। त्यस्तो छ है हजुर, यस्तो राम्रो राम्रो छ है माथि डाँडा जङ्गल, यो वारिपारि जङ्गल, जङ्गली जङ्गल हो यो सबै, जङ्गलै जङ्गल। अनि हावा पनि चिसो, पानी त्यस्तै चिसो, गर्मी हुँदैन, जाडो चाहिँ अलिक जाडो हुन्छ जाडो महिनामा चाहिँ, कुरो त्यति हो। अरू कुरो सबै ठिक छ, त्यस्तो नराम्रो केही छैन। गर्मी हुँदैन, जाडो चाहिँ हुन्छ। पानी पर्दाखेरि चाहिँ यहाँ एकदमै ऊ झर्ने गर्छ, ए ऊ चिप्ले किरा आउँछ कि, चिप्ले किरा चाहिँ घरैमा आइपुग्छ। जुका यो त लेखै पर्ने रहेछ नि त। अनि बस्नको लागि एकदम राम्रो छ। अब यहाँ सबै थोक फल्छ, कालो माटो छ, खेती नै गर्दाखेरि पनि राम्रो छ है यो ठाउँ। सबैभन्दा राम्रो यहाँको मलाई लागेको पानी, पहाडको जस्तो चिसो पानी छ उहाँ, हाम्रै गाउँहरूको जस्तो। हुन पनि यत्रो जङ्गलमाथि डाँडा छ, जङ्गलतिरको आइहाल्छ। यहाँ पानी किनेर खानु पर्दैन, पानीको पैसा तिर्नु पर्दैन। यता भाडामा बस्दाखेरि पनि पानीको पैसा फ्री हुन्छ। त्यस्तो छ यो ठाउँमा, त्यस्तो छ है हजुरहरू। यो ठाउँ चाहिँ मकै यस्तो छ, यस्तो छ, यस्तो छ। यतातिर घर बन्दैछ, यता खाली जग्गा छ, को बिउ छ। अब यो धानको बिउ यही रोप्नु पर्ने छ यो खेतमा। यहाँ मकै पाक्छ, यो मकै उठाएर त्यो बिउ रोप्नु पर्ने छ। अब यो मकै चाहिँ पाक्ने हुन् कि नपाक्ने हुन् त्यो रोप्ने बेलासम्म त्यस्तो छ। ल अब ठाँक्रा मामाले काट्नु थाल्नुभयो, करेलालाई ठाँक्रा हो यो चाहिँ, ए काँक्रालाई, काँक्राको ठाँक्रा हो यो।
काँक्रालाई काँक्रालाई काँक्रा हो।
काँक्राको ठाँक्रा हो यो चाहिँ। यो त करेला छ है। करेला चाहिँ यस्तो भइसकेको छ हजुर। 2-3 छिमल चाहिँ बेचिसक्नु भएको अरे भन्नुहुँदैछ। यो करेलाको मुन्टा बेचिसक्नु भएछ 2-3 छिमल। ए बेचेको डोबै छ भाँचेको, यस्तो छ है। उत्तम छ करेला। फर्सीको मुन्टा र करेलाको मुन्टा बेचेर यहाँ मान्छेले यहाँनिर घर बनाइसक्यो अरे बुढा नीलकण्ठमा। यस्तो छ है, गजबै छ यो ठाउँ। वासी